आज म चाउमिन बनाउँछु, बोइल गर्छु। अब म कराई पनि बसाएँ, अब पानी हाल्दैछु। अब म हल्दी हाल्दैछु, तेल पनि अलिकति हालिदिन्छु पानीमा, किनभने टाँसिन्न तेल हाल्दा। अब म चाउमिनमा हाल्ने प्याज काट्छु, अनि तिनवटा डिम्मा, खुर्सानी। पानी उम्ल्यो, मैले चाउमिन हालेँ। अब चाउमिन पनि बोइल भयो। मेरो काटिङ पनि भयो, टमाटर पनि काटेँ, प्याज काटेँ, अनि काँचो खुर्सानी पनि काटेँ। अब म पकाउँछु। कराई बसाएँ, कराई पनि गरम भयो। अब म तेल हाल्छु। डिम्मा पनि मैले फुटाएर राखेँ, यसमा अब म अलिकति निमक हाल्दैछु। अब म डिम्मा हाल्दैछु, हालिसकेँ कराईमा। अब म डिम्मा एकछिन चलाउँदैछु। मैले चाउमिन पनि उबालेर भाँडामा राखिसकेको छु। अब हाल्छु कराईमा। अब डिम्मा भइ पनि सक्यो, अब उतार्ने। डिम्मालाई मैले थालमा राखेँ उतारेर। अहिले फेरि अब चाउमिन बनाउनलाई तेल हाल्दैछु कराईमा। अब म प्याज हाल्दैछु कराईमा, खुर्सानी पनि हालेँ। यसमा सब्जीहरू पनि एड गर्न सकिन्छ, तर मैले चाहिँ प्लेनै बनाएको चाउमिन। अब म टमाटर पनि हाल्दैछु, एकछिन चलाउँछु। निमक हाल्दैछु, किनभने मैले धेरै चिज दिएको छैन यहाँ। यहाँ सब्जी पनि हाल्न सक्नुहुन्छ, हजुरहरूले सब्जी खानु मन लाग्यो भने बिनहरू हाल्न सक्नुहुन्छ। अनि खुर्सानी पनि अब हामीले धेरै पिरो खान्नौँ के, अब हजुरलाई कतिको पिरो खानु मन लाग्छ तपाईँहरूको अनुसारले बनाएर खान सक्नुहुन्छ पिरो पनि। अब म चाउमिन हाल्दैछु। अघि अन्डा भाजेर राखेको थिएँ, त्यो अन्डा पनि मिसाइदिनेछु डिम्मालाई। अब एकछिन चलाइदिन्छु। अब मैले चिल्ली सस हाल्दैछु, अनि टमेटो सस अलिकति हाल्दैछु। मसित चाहिँ अब सोया सस छैन के अरे, हजुरसित सोया सस भएन हालेर खानु होला। अब हाम्रो बनि पनि सक्यो। अब ग्यास बन्द गरिदिने। अब हाम्रो चाउमिन पनि बनाएर रेडी भयो। यो प्लेटमा निकालेछ, अब खाने हामीले। अब सबै बन्यो, अब हामी खानु बसेछौँ के अरे। अब हामीले त यहाँ धेरै पिरो खाएको छैनौँ, हामीले सिम्पलमा बनाएको छु मैले। अनि हजुरहरूलाई अब कस्तो खानु मन लाग्छ, सब्जी पनि हाल्न सक्नुहुन्छ खानु।